सुरु गर्नु।
यो चाहिँ एक दिने बच्चा हुन् सर, आज मात्रै निक्लिरहन्छन् यिनीहरू। यिनीहरूको समस्या नै एउटा यही हुन्छ, झुम परिदिन्छन्। यिनीहरूलाई चाहिँ बेला बेला हेरिरहनु पर्ने हुन्छ यसरी।
कति छन् यसमा?
यसमा 210 छन् सर। यसमा अहिले यो बच्चा निक्लिरहेछन् सर। यो आज 17 दिनपछि मात्रै निक्लिरहेछन्।
कति दिनमा निक्लिने हो खास?
खास यो 16 दिनपछि नै निस्किन्छ यो, तर कुनै कुनै बेला अलि चिसो बढी नै भएको कारणले आजभोलि बढी छ, त्यही भएर अलिकति टाइम लिने गरिरहेको छ सर।
हजुर
लगभग 17 दिन 18 दिनमा निक्लिने गर्दैछन् आजभोलि। यो भाले हो सर, यो घाँटीमा रातो रातो खैरो खैरो गरेको छ नि, यो भाले हो यो होइन।
हजुर हजुर हजुर
र यो कराउँछ भाले होइन। यो पोथी हो, यो घाँटीमा सेतो र कालो टिकटिक गरेको छ होइन, र यो कराउँदैन, भाले कराउँछन्, पोथी कराउँदैन।
हजुर। ए
र यिनीहरूको यहीँबाट चाहिँ छुट्याउन सकिन्छ सर। जस्तै यो रातो र कालो टिकटिक गरेको यसरी छुट्याउन सकिन्छ सर भाले पोथी।
हजुर। ए
बुढो मान्छेलाई ताकत कम भएको होइन, त्यसपछि दमले ग्रस्त भएको होइन, त्यसपछि अन्य अन्य पनि जस्तै अब युरिक एसिड भन्छ होइन, घुँडा दुख्नेदेखि लिएर यस्तो यस्तोलाई निको पार्ने भएको कारणले।
नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियामा तपाईलाई स्वागत छ। म वर्षा छेत्री। दर्शकवृन्द, आज हामी फिल्ड रिपोर्टिङको क्रममा दाङ जिल्लामा आइपुगेका छौँ। अहिलेको युवा पुस्ताहरू वैदेशिक रोजगारतिर आकर्षित भइरहेको बेला दाङ घोराई 17 गैरागाउँमा एक युवा कृषितिर आकर्षित भएका छन्। घोराई 17 गैरागाउँ निवासी रामचन्द्र चौधरीले घरमै बसी बसी बट्टे फार्म सञ्चालनमा ल्याएका छन्। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँले यहाँ बट्टै फार्म गर्नुभएको रहेछ होइन?
हजुर, मसँग अहिले हालको लागि लगभग 200 भन्दा अलिक क्रस नै छन्।
कति बट्टै पाल्नु भएको छ?
पहिला चाहिँ अलि धेरै नै थियो, अहिले चाहिँ म बेचिरहेको छु। यहाँ अलि खाली नै छ खोर, अहिले 200 भन्दा थोरै क्रस छन्, माथि नै छन् भनौँ।
अनि बट्टै पालिरहँदा तपाईँले बट्टैबाट के के फाइदा छ जस्तो लाग्यो तपाईँलाई?
जस्तै योबाट बट्टैबाट मैले जस्तै फाइदाको विषयमा कुराकानी गर्नुपर्दा होइन, हामीले हिजोको दिनमा लोकल कुखुरादेखि लिएर ब्रोइलर होइन, अनेक थरीको धेरै चिज पाल्यौँ, हेऱ्यौँ पनि होइन, देखेँ मैले होइन। म सुरुमै मैले बट्टैबाट नै स्टार्ट गरेँ, तर यसको लागि मैले धेरै रिसर्च गरेर मैले सुरु गरेँ होइन। बट्टै पालनबाट जस्तै यसलाई रोग नलाग्ने होइन, त्यसको अन्डाहरूबाट फाइदा, जस्तै अन्डाहरूलाई अब बच्चाहरूलाई खुवाउनु भयो होइन, त्यसपछि यसको अन्डाबाट कसरी फाइदा लिन सकिन्छ भन्दाखेरि हामीले अब जस्तै बच्चाहरू कोही निमोनिया लाग्ने होइन, निमोनिया हुने होइन, देखि लिएर वृद्धहरू, बुढो मान्छेलाई ताकत कम भएको होइन, त्यसपछि दमले ग्रस्त भएको होइन, त्यसपछि अन्य अन्य पनि जस्तै अब युरिक एसिड भन्छ होइन, घुँडा दुख्नेदेखि लिएर यस्तो यस्तोलाई निको पार्ने भएको कारणले फाइदाजनक छ। अहिले लगभग तपाईँको जस्तै कुखुराको हामीले लेसको अन्डा खान्छौँ भने होइन, त्यसमा मात्रै अब कुनै केही नै नपाइरहेको, जस्तै मुखको स्वाद मात्रै भेट्यो नि त होइन। तर यसको खाँदाखेरि हामीले के देखेँ त भन्दाखेरि म पनि हिजोको दिनमा हुन त के अरे हामीले अब पत्यार नलाग्ने कुरा हो, मान्छेले भन्ने गर्थे, जसरी अब यसको अन्डा खाँदाखेरि होइन यस्तो उस्तो हुन्छ, घुँडा दुख्नेदेखि लिएर होइन, के अरे दम होइन, के अरे स्वस्थ बनाउँछ शरीरलाई भन्ने गर्थे नि त। तर हामीले विश्वास नगरिरहेको, तर अहिले सेम प्रत्यक्ष होइन मेरैबाट यहीँबाट लगेर होइन मेरो रेगुलर कस्टमरहरू खाइराख्दाखेरि होइन उहाँहरूबाट मैले रिजन के पाएँ त भन्दाखेरि जस्तै अब बट्टैको मासु गर्मी हुन्छ, खाँदा राम्रो छ, फाइदा छ, यो पुरै फुल्ली नेचुरल छन् होइन। त्यसपछि अन्डा खाँदाखेरि होइन अनेक थरीको जस्तै घुँडा दुख्ने हाम्रो सन्चो भयो, हामी अहिले हिजोको दिनमा हिँड्नै नसकिराखेको र धेरै ठाउँ काठमाडौँदेखि लिएर भारतको के अरे लखनऊसम्म पुगेर होइन हाम्रो ब्यागभरि औषधि छ। तर अहिले हामी रेगुलर यसलाई युज गरिराखेको हुनाले अहिले हामी लगभग पहिलादेखि र अहिलेसम्म धेरै नै के अरे शरीरमा के अरे फाइदा फिल गरिरहेको छौँ होइन।
जस्तो बट्टैको अन्डा खाँदा तपाईँको कुन कुन तरिकाले खाँदा राम्रो होला, जस्तो कुन तरिकाले चाहिँ युज गर्दाखेरि जस्तो कसरी गर्दा राम्रो होला भनिदिनु न।
जस्तै बट्टैको अन्डालाई युज गर्दाखेरि होइन, हामीले त अब कुखुराको अन्डालाई एउटा खाँदाखेरि पेट भर्ने हो होइन, तर बट्टैको अन्डा खाँदाखेरि जस्तै बिहान दुईवटा साँझ दुईवटा होइन, हाम्रो जस्तै अब दिनभरि खानुपर्छ भन्ने पनि छैन, बिहान दुईवटा खानुहोस् साँझ दुईवटा खानुहोस्।
कसरी खाने त? पकाएर खाने अथवा उसनेर खाने अथवा काँचै खाँदा कुन खाँदा राम्रो?
यसलाई बोइल गरेर खाने होइन, यसलाई फ्राई गरेर खानु भने यसको भिटामिन प्रोटिन सबै उडेर जान्छ होइन।
हजुर।
बोइल गरेर खानुहोस्, उसको भिटामिन प्रोटिन सबै भित्र हुन्छ, फुल्ली नेचुरल नै हुन्छ त्यो होइन। त्यसपछि उसलाई उसिनेर खाँदाखेरि अति फाइदा गर्छ यसले।
अनि तपाईँले अन्डाको कुरा गरिरहँदा जस्तो मासुको रूपमा बट्टैले लिँदाखेरि अन्डा र मासुमा के फरक छ त? मासुले फाइदा गर्छ कि अन्डाले फाइदा गर्छ बट्टैको?
जस्तै अब मासुले र अन्डाले भन्दा पनि बट्टैले नै पारेको अन्डा हो होइन, तर मासु फाइदा दुइटैले एउटै गर्छ गर्न त, तर फरक यति हो, अहिले हजुरहरूले जस्तै मासु खानुभयो भने मासु रेगुलर किनेर खान सकिँदैन होइन, तर अन्डा त हामी रेगुलर किनेर खान सक्छौँ नि होइन। 10 रुपियाँ गोटाले अन्डा सधैँ खान सकियो, तर मासु अब यस्तो हो, मासु खाँदा पनि हुन्छ हुन त होइन, तर के हो त भन्दाखेरि यति हो फरक, अब ग्राहकहरूलाई सधैँ मासु किनेर खाँदाखेरि अलिकति होइन, सधैँ किनेर खान नसकिने र अन्डा खाँदाखेरि सधैँ किनेर खान सकिने भएको कारणले मासुमा र अन्डामा कुनै फरक छैन होइन, काम एउटै गर्ने हो। आखिर त्यही उसले नै के अरे बटैले नै पारेको हुन्छ होइन, त्यसैले कुनै त्यस्तो फरक छैन।
अनि बट्टै जन्मिएपछि कति समयपछि अन्डा पार्छ बट्टैले?
बट्टै जन्मिसकेपछि अन्डा पार्ने ठ्याक्कै यसको लिमिट छैन सर होइन।
हजुर
जस्तै एकदम यसलाई स्टार्ट जन्मेको दिनदेखि होइन, लगभग तपाईँले राम्रोसँग हेरविचार जस्तै टेम्परेचर मिलाउँदै जानुभयो, चिसोपना यसलाई भेटेन होइन, जस्तै टेम्परेचरले यसलाई पुरै म्यानेज गरेर राखेछ भनेपछि यसले मैले यहीँबाट बच्चा दिएको एकजना दिदीलाई उहाँले मलाई अस्ति मात्रै के अरे खबर गर्नुभएको थियो, 35 दिनमै अन्डा पार्यो भाइ भनेर मलाई चाहिँ खबर दिनुभएको थियो होइन।
हजुर हजुर।
तर अब
तपाईँको यहीँबाट बच्चा लिएर गएको दिदीले?
हजुर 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 यहीँबाट बच्चा लगेर जानुभयो र 35 दिनभित्र चाहिँ अन्डा पार्यो भाइ भनेर मलाई मेसेन्जरमा चाहिँ फोटो पठाउनु भएको थियो।
हजुर।
र अब कोही साथीहरूले भन्नुहुन्छ जस्तै अब 2 महिनासम्म पनि पारेन, अनि अब लगभग यसको त भनाइ छ एउटा 40 देखि 45 दिनभित्र यसले अन्डा पार्छ होइन।
खानपिनमा पनि केही चेन्ज भएर हो कि अथवा दानाहरूमा कुनै प्रोटिनवाला दाना हुन्छ अथवा दानामा पनि केही चेन्ज पाएर ढिला अन्डा पार्छ कि के हुन्छ?
यस्तो हो सर, जस्तै अब हामीले यहाँबाट मैले दिने जति पनि म यहाँबाट दिन्छु, म सबैलाई ट्रेन गरेर होइन, यहाँबाट जस्तै अब यति दिनभित्र यो दाना खुवाउनुहोस्, यति दिनभित्र यो दाना खुवाउनुहोस् भनेर म ट्रेनै गरेर पठाउँछु होइन, ताकि ऊ पनि त एउटा व्यवसाय गर्ने हो होइन। तर मान्छेहरूले जस्तै दाना खुवाउने सवालमा सुरुको दिनमा जस्तै होइन, सानो छँदाखेरि एक दिनमा निक्लेको, जुन दिन निक्लेको छ त्यो दिन होइन, हामीले अब B0 खुवाउने हो होइन, तर सुरुकै दिनमा उसले अब B0 थोरै गाह्रो मान्ने भएको कारणले खाँदाखेरि हामीले उसलाई चाहिँ मकैको धुलो पिठो भनौँ न होइन, लगभग भन्दा पनि अब त्यसलाई लगभग पिठोलाई त्यो जस्तै मकैलाई पुरै एकदमै पिठो पनि नपार्ने होइन, धेरै खस्रो पनि नपार्ने, B0 भन्दा ठिक्कको होस् होइन, ताकि उसलाई एक दिनमा खान सकोस् होइन, एक दिनको लागि होइन।
कति नम्बरको लगभग?
त्यसपछि चाहिँ हामीले अब एक दिनदेखि भनौँ दोस्रो दिनदेखि भनौँ न, दोस्रो दिनदेखि लगभग 20 दिनसम्म B0 होइन, त्यसपछि 21 दिनपछि 35 दिनसम्म B1 होइन, त्यसपछि चाहिँ L3। किन भन्नुहुन्छ भन्दाखेरि अब 35 दिनभित्र होइन, 35 दिनपछि चाहिँ किन यसरी खुवाइन्छ त भन्दाखेरि होइन, जस्तै यसले अब B0 भनेको हाम्रो हुर्काउँदाखेरि मद्दत गर्छ B1ले पनि होइन। त्यसपछि हामीले यसलाई L3 किन खुवाइन्छ त भन्दाखेरि जस्तै यसले अन्डाबाट हामीले फाइदा लिने हो नि त, विशेष गरी योबाट होइन। त्यस कारणले हामीले L3 खुवायौँ भने के अरे एल3 खुवायौँ भने अब उसको शरीरमा बोसो लाग्दैन होइन।
जस्तो सानो बट्टेको बच्चा जब जन्मिन्छ नि, त्यो मर्ने सम्भावना एकदमै बढी देखिन्छ। के कारणले मर्छ त बट्टेको बच्चा?
जस्तै अब बट्टैको बच्चा मर्ने, जस्तै यसले आजभोलि चिसो याम पनि छ होइन, त्यस कारणले चिसो मानेरै धेरै मर्ने हो यो, नत्र त्यस्तो अब अन्य कुनै रोग लाग्ने यसलाई हुँदै हुन्न होइन। त्यसैले यसलाई चाहिँ बढीभन्दा बढी टेम्परेचर चाहिँ दिनुपर्ने हुन्छ।
व्यावसायिक रूपमा म बट्टे पालन गर्छु भनेर बसिरहनु भएको व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
व्यावसायिक रूपमा जो पनि बट्टे पाल्न सोच गर्नुभएको छ साथीहरूलाई म यो भन्न चाहन्छु कि जस्तै तपाईँहरू रिसर्च गर्नुहोस् होइन। व्यावसायिक रूपमा जो पनि बट्टे पाल्न सोच गर्नुभएको छ होइन, पहिला रिसर्च गर्नुहोस् होइन। अब हामीले त्यसलाई अब राख्दाखेरि कस्तोमा राख्ने होइन, सानो बच्चालाई कसरी हुर्काउने, त्यसपछि त्यसलाई अब कति दिनभित्र खोरमा राख्ने होइन, भोलिको दिनमा अब समस्या नआओस् नि त होइन। त्यसको लागि आफूले रिसर्च गरेरै मात्र, जस्तै अब पालेर मात्रै ठुलो कुरा भएन होइन, उसलाई हामी सेल कहाँ गर्ने होइन, कन्ट्याक्ट हुन पर्यो, त्यसपछि हामीले कति बट्टै राख्दाखेरि हामी सेल गर्न सक्छौँ होइन। र अब ओभर त जसले पनि पाल्न सक्छ होइन, तर मैले सेल कतिसम्म गर्न सक्छु होइन, र यसलाई सेल कहाँ गर्ने, सबभन्दा मार्केटिङको रिसर्च गर्नुहोस्। त्यसपछि बट्टै पाल्दा यिनी कुराहरू ध्यान दिनुभयो भने बट्टै पाल्न सक्नुहुन्छ।
अनि बजारमा बट्टेको माग कस्तो छ त? मार्केट कस्तो छ बजार बट्टेमा?
बजारमा अहिले मागहरू यसको अत्याधिक मात्रामा छ। अब यस्तो जस्तै अब हिजोको दिनमा बट्टै भन्ने कुरा धेरै मान्छेले बुझेको थिएन होइन। जस्तै अब बट्टैको बेनिफिटहरू होइन, जस्तै यसले यस्तो फाइदा गर्छ होइन, र यसले यस्तो गर्छ भनेर अहिले धेरै मान्छे लगभग लगभग धेरै मान्छेले बुझिसक्नु भएको छ अहिले। त्यसैले अहिले बट्टैको माग चाहिँ बजारमा अत्याधिक मात्रामा छ भनौँ।
कुखुरा पाल्नु र बट्टे पाल्नुमा तपाईँलाई फरक के लाग्यो?
कुखुरा पाल्नुमा के छ त भन्दाखेरि जस्तै अब मेहनत गऱ्यो भने दुइटै चिज जाने हो होइन, अगाडि बढ्ने हो, तर मात्रै त्यसलाई पाल्दाखेरि धेरै चिज समस्याहरू अगाडि आइपर्छन्। जस्तै अब रोगदेखि लिएर होइन, उसलाई हरेक चिज जन्मेदेखि लिएर बेच्दासम्म होइन, उसको लालन होइन, पोषण होइन, औषधिदेखि लिएर हरेक चिज खेप्नुपर्ने हुन्छ भन्दाखेरि यसमा के छ त भन्दा जस्तै बट्टै भनेको एक यो जङ्गली चिज पनि हो होइन, भनौँ एउटा होइन, र यसलाई कुनै रोगै नलाग्ने होइन, अहिलेसम्मको मैले रोगै नलाग्ने होइन। र यसलाई हेर्दाखेरि पनि तपाईँले जन्मेको लगभग 15 दिन भनौँ न होइन, 15 दिनसम्म बचाउन सक्नुभयो भने कन्फर्म यो चाहिँ रोगले पनि मर्दैन, त्यसपछि चाहिँ लगभग मर्ने चान्सेसै हुँदैन भनौँ होइन।
बट्टे बिक्री गर्दा तपाईँले कसरी बिक्री गर्नुहुन्छ?
मैले अहिले यहाँ बट्टै बिक्री गर्दाखेरि 350 रुपियाँ जोडी हो मैले यहाँबाट दिने होइन। तर यस्तो अब मैले सुरुदेखि नै यो मैले रेट नबिगार्ने भएको कारणले मेरो ग्राहकहरू पनि थुप्रै हुनुहुन्छ। अहिले बजारमा के छ त भन्दाखेरि रिसर्च गर्नु भएन, उहाँहरू पाल्नुभयो, धेरै नै पाल्नुभयो, उत्पादन त गर्नुभयो होइन, तर उहाँहरूले अब बेच्ने कहाँ त होइन, नबेच्न सकेको कारणले अब उहाँहरूले चाहिँ अलिकति आफ्नो जुन फाइदा लिनुपर्ने थियो उहाँहरू हुनुहुन्न। त्यही भएर अब मैले चाहिँ मेरो यहाँबाट जति पनि दिने मैले 350 रुपियाँ जोडी दिने हो होइन। बाहिरको चाहिँ अब उहाँहरूले कसरी बेच्नु भएको छ होइन, त्यो उहाँहरूको ठाउँमा छ भनौँ।
जस्तो लोकल कुखुरा, ब्रोइलर कुखुराहरू जसरी के अरे फर्मबाट सिधै फ्रेस हाउसमा जान्छ होइन, त्यस्तै गरी बट्टेको त अझै पनि बजारमा मार्केट देखिँदैन होइन। यो त व्यावसायिक रूपमा बट्टै फर्म गरेर अथवा बट्टै पालन गरेर बसिरहेको मान्छेलाई त ठुलो समस्याको रूपमा यो अगाडि देखिरहेको छ होइन, फेस गरिरहनु परेको छ उहाँहरूले। तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा?
म यो कुरामा के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब हाम्रो लोकल कुखुरा होइन र ब्रोइलर यस्तो यो भनेको हामीले अब एउटा व्यवसायको रूपमा त गर्ने हो हामीले होइन, गऱ्यौँ, तर हामीले यसको प्रचार प्रसार कसरी अगाडि बढाउनुपर्छ त भन्दाखेरि जस्तै यसले त हामीले खाँदाखेरि कन्टिन्यू खान सकेन होइन, तर पनि लगभग कन्टिन्यू खाँदा झनै राम्रो हुन्थ्यो। हामीले त यसलाई अब लगभग औषधि रूपमा खाने हो नि त होइन।
बजारमा अहिले लोकल कुखुरा जस्तै अब ब्रोइलर भनौँ होइन, तिनीहरू त अब छ्यापछ्यापी नै छन् होइन। तर तिनीहरूको कस्तो छ भन्दाखेरि अब एउटा पर पाहुनालाई होइन खुवाउने होइन, एक त फेरि त्यो सस्तो पनि पर्यो होइन, र यो अलिकति तिनीहरूको तुलनामा साइजमा पनि सानो होइन, किन्दाखेरि साथीहरूले पनि थोरै ग्राहकले भनौँ न किन्दाखेरि पनि अब धेरै मान्छे छन् भने थोरैले के नै हुन्छ र भन्नेतिर होइन। तर वास्तवमा यसलाई त हामीले अब खाँदाखेरि औषधिको रूपमा
कतै मान्छेले तपाईँको नबुझेकै हो त यो मार्केट नहुनुको कारण नबुझेरै नकिनेको हो अथवा नखाएको हो त?
अब मार्केट बुझेन भन्दा पनि अब बिस्तारै जाने कुरा हो सर होइन। जस्तै अब पहिला पनि त ब्रोइलर कुखुरा उत्पादन हुँदाखेरि धेरैले त अब फाले नि त होइन। तर यो पनि अब बिस्तार बिस्तार अब भोलिको दिनमा विस्तार हुन्छ होइन। अब अहिले पो सबैले बुझ्नुभएको छैन, अहिले त लगभग 50% त बुझिसक्नु भएको छ होइन। तर अब अझ पनि 50% बुझ्न बाँकी छ, तर विस्तार हुन्छ सर एक दिन यो।
बट्टैलाई दानामा तपाईँले के के दिनुहुन्छ?
मैले बट्टैलाई दाना दिने भनेको स्टार्टिङमा जन्मेको एक दिन भनौँ न, जन्मेको दिनमा मकैको पिठो अथवा मकैको पिठो नै अब त्यसलाई धेरै पुरै पिठो पनि नगर्ने होइन, र एकदमै ठुलो पनि नगर्ने, त्यो बी त्यसपछिको दोस्रो दिनपछि B0 र B1, त्यसपछि 35 दिनभित्र 35 दिनपछि चाहिँ L3 दिने गर्छु सर म।
ठुलोलाई L3 पछिकोलाई।
हजुर, 35 दिनपछिको हजुर।
अनि यो बट्टैको दानालाई कति पर्न जान्छ बजारमा? तपाईँले किन्दा कसरी लिनुहुन्छ?
जस्तै अब बट्टैको दानालाई किन्दाखेरि हामीले अब बजारमा सतरहरू होइन फरक फरक, कोहीले आफ्नै घरमा राखेको हुन्छ होइन, थोरै 2 रुपियाँ सस्तो नै दिनुहुन्छ उहाँले, र कोहीले अब भाडामा हुनुहुन्छ 2 रुपियाँ महँगो गर्नुहुन्छ। लगभग तपाईँको बट्टैको 0, 1 र 0 र 1 लाई लगभग 70 रुपियाँ केजीको हिसाबले लगभग हामीले किन्ने गर्छौँ होइन। र अब L3 पछि चाहिँ हामी बोरा नै ल्याउने गर्ने भएको कारणले 2550 या 2500, 2520 यस्तै थोरै डिफ्रेन्स छ भनौँ।
लगभग L3 भन्नाले 35 दिन ओभर भएको बट्टैलाई खुवाउने दाना L3 भन्नुभयो होइन? तपाईँको 100 बट्टै बराबर L3 दाना 100 बट्टै बराबर दिनमा कति खान्छन् बट्टैले?
100 बट्टै बराबर दिनमा भन्दा पनि मैले त्यसरी गेस गरेको छैन, तर मैले 100 बट्टैलाई जस्तै मैले के गरेको छु त भन्दाखेरि बट्टैलाई दाना कहिले पनि खाली नहोस् होइन।
बराबर।
जस्तै दिँदाखेरि 7 दिनभित्र चाहिँ मैले उसलाई सक्छु त्यसलाई भनौँ होइन। 7 दिनमा क्यालकुलेसन गर्दाखेरि कति भयो, एक बोरामा 50 केजी हुन्छ होइन, 100 बट्टैले लगभग 50 केजी 7 दिनमा सक्छ।
भाले पोथी कसरी छुट्याउने?
भाले पोथी छुट्याउँदाखेरि भालेको चाहिँ घाँटीमा खैरो खैरो हुन्छ सर होइन, र पोथीको चाहिँ कालो र सेतो टिक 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 गरेको हुन्छ। त्यसरी
अनि कति दिनको अन्तरमा, जन्मेको कति दिनको कति दिनपछि भनौँ न भाले पोथी चिनिन्छ लगभग?
लगभग जन्मेको धेरै अब लगभग छिटै चिन्ने भनेको 20 दिन या 25 दिन होइन पछि, त्यसपछि त चिनिन सुरु गरिहाल्छन् भाले र पोथी। जस्तै यो भाले हो यो पोथी हो, आरामले हामी छुट्याउन सक्छौँ सर।
अनि तपाईँले यो बट्टै फर्मबाट मासिक कति आम्दानी गरिरहनु भएको छ?
अहिले जस्तै मेरो यहाँ देखिरहनु भएको छ होइन बट्टै होइन, लगभग 200 करस छन्। यसले अब मलाई लगभग 130को हाराहारीमा अन्डा दिइरहेछ भने मैले 10 रुपियाँ गोटा अन्डा बेच्छु होइन, भनेपछि 30 दिनको 30,000 भइगयो होइन टोटली होइन। त्यसपछि 30ले त्यही तपाईँको अब 35 करस नै हुन्छ सर होइन, यो मात्रै होइन, अन्डाबाट मात्रै, मैले बट्टै नबेचेर।
अन्डाबाट मात्रै तपाईँले महिनामा 35,000 आम्दानी गरिरहनु भएको छ बच्चा बाहेक।
हजुर, बच्चा बाहेक सर।
अनि तपाईँलाई कुनै समस्या छैन जुन यो बच्चा बेच्दाखेरि अथवा बिकेन होइन, के गर्ने होला भन्ने टाइपको क्वेसन आफ्नो मनमा कुनै समस्या त्यस्तो छैन?
नै अहिलेसम्म त्यस्तो आएको छैन सर। जस्तै अब सुरुमै मैले यस्तो सोच्ने गर्थेँ होइन, सुरुमा अब लगानी गर्दाखेरि त अनेक किसिमको सोचिन्थ्यो नि त होइन, बिक्दैनन् कि होइन, भोलि कहाँ कटाउने भनेर। तर जब बिस्तारै यसको रिसर्च गरेर मैले जाँदाखेरि अब अहिलेसम्मको त्यस्तो कुनै पनि समस्या छैन सर, कहाँ गएर बेचौँ होइन। ग्राहकहरू अहिले यहाँ मेरो मेसिनमा अन्डा राखेको 16-17 दिनपछि मात्रै निस्किने हो, तर ग्राहकहरू क्युमा आउनुहुन्छ सर। जस्तै अब अर्डर टिपाउनुहुन्छ पहिला, पछि मात्रै अब अर्डर टिपाएको पछि मात्रै पाउनुहुन्छ।
तपाईँ ह्याचिङ मेसिन पनि आफैसँग छ?
हजुर सर छ।
तपाईँको ह्याचिङ मेसिनमा कतिवटा अन्डा राख्न मिल्छ?
मेरो ह्याचिङ मेसिनमा समथिङ बट्टैको 1440 अटाउँछ। यो कुखुराको क्यारेट हुन्छ सर होइन, त्यसमा चाहिँ तर त्यो कुखुराको अन्डा चाहिँ ठुलो भएको कारणले ठ्याक्कै त्यो क्यारेटमा एउटा खानामा चाहिँ दुईवटा बट्टैको अन्डा अटाउँछ त्यसमा। त्यसले गर्दाखेरि 720 मेरो कुखुराको अन्डा हो, त्यसले ठ्याक्कै डबल गर्दाखेरि 1440 जान्छ सर।
अनि हुन्छ नि, नयाँ व्यवसाय गर्छु भनेर सोच राखेर बसिरहनु भएको व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नयाँ जो पनि अब के अरे व्यक्ति हुनुहुन्छ नयाँ होइन, यो व्यवसाय गर्छु होइन भनेर बसिराख्नु भएको छ होइन, पहिला रिसर्च गर्नुहोस् होइन, यसको बारेमा, यसको बेनिफिट भोलिको दिनमा मैले ताकि यसलाई अब कहाँ लगेर बेचौँ भन्ने नहोस् होइन। पहिला यसलाई रिसर्च गर्नुहोस्, बजार माहौल कस्तो छ होइन, मैले कति पाल्दा यसलाई चाहिँ सेल गर्न सक्छु होइन। धेरै पाल्न त जसले पनि सक्छ, तर थोरैबाट स्टार्ट गर्नुहोस् भन्छु म होइन। थोरैबाट स्टार्ट गर्नुभयो भने जस्तै अब एक दिने बच्चालाई 40 रुपियाँ पर्छ भने त्यही अनुसार हामीले क्रमबद्ध बच्चा वितरण गर्छौँ यहाँबाट होइन। तर लगभग 100 बच्चालाई 40 रुपियाँको दरले 4000 पऱ्यो भने त्यो कुनै ठुलो कुरा भएन होइन। 400बाट स्टार्ट गर्नुभयो भने पनि, के अरे 100बाट स्टार्ट गर्नुभयो भने पनि 4000 गयो होइन। 100बाट स्टार्ट गर्नुहोस्, पछिको दिनमा बढाउँदै जाने आफ्नो ठाउँमा छ होइन। तर एकदमै थोरै पाल्नुभयो भने पनि अब त्यसलाई चाहिँ अब रिसर्च गर्नको लागि थोरै पाल्छु भन्दा पनि भयो होइन। तर मात्रै के हो त भन्दाखेरि एक्कासी धेरैमा नजानुहोस्, म त्यो भन्न चाहन्छु।
अनि तपाईँले बच्चालाई कसरी बेच्नुहुन्छ त?
जस्तै बच्चालाई हामीले अब यहाँबाट पठाउँदाखेरि एक दिने बच्चा अहिले साथीहरूले गाह्रो नै हुन्छ होइन हुर्काउँदाखेरि होइन। मैले यहाँबाट लगभग 7 दिने र 20 दिने मात्रै बेच्ने गर्छु होइन। 20 दिने या त्योभन्दा अलिक कम 17 दिन होइन। मैले 7 दिनेलाई 65 रुपियाँ तर मिलाएर दिने गर्छु साथीहरूलाई। जस्तै अब अन्य ठाउँमा पनि छ होइन यो त, तर उहाँहरू कम्पिटिसनमा हुनुहुन्छ भन्दै म त कम्पिटिसनमा जाँदैन होइन। तर मलाई चाहिएको पैसा हो, उहाँलाई चाहिएको बट्टैको बच्चा होइन। मैले जस्तै अब 100मा होइन जस्तै दुई तिनवटा बढी नै हालिदिने गर्छु होइन। त्यस कारणले लगभग यसरी पठाइरहेको छु भनौँ।
अनि मैले सोध्न छुटेको र तपाईँले भन्न छुटेको केही छ भने भनिदिनु न।
अहिले यो जलजला खबर टिभी जसले पनि हेरिरहनु भएको छ होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जस्तै म सुरु गर्दाखेरि होइन सानैबाट सुरु गरेँ, अहिलेको मेरो लगानी होइन, मैले लगभग सानै लगानीबाट सुरु गरेको, अहिले मेरो पछाडि बट्टै देखिराख्नु भएको छ होइन।
तपाईँले कति लगानीबाट यो सुरु गर्नुभएको थियो सुरुमा?
सुरुमा मैले लगभग तपाईँको त्यही 40,000देखि खोर समेतको बट्टै खोर होइन यताउता गर्दाखेरि 40,000बाटै सुरु गरेँ होइन। त्यहीबाट मैले स्टार्ट गरेको, अहिले लगभग लगभग धेरै नै छन् भनौँ। अहिले मैले बेचिरहेको छु होइन। अहिले मसँग लगभग 200 क्रस नै छन् भनौँ। अहिले यो जलजला खबर टिभी जसले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई यदि यहाँबाट अन्डा बच्चा र खानालाई बट्टै चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9829558202 र अर्को एनटिसीको छ 983673896। यसमा चाहिँ 9825558202 र अर्को एनटिसीको 983673896मा मलाई कल गर्नुभयो भने हजुरहरूलाई दाङ घोराई भ्यालीभित्र होइन जसलाई पनि चाहिएको छ खबर गर्नुभयो भने म त्यहाँसम्म डेलिभर गरिदिन सक्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।